यस्तै हेडलाइनहरू जसले तपाईको सही सूचनाको हकलाई कुण्ठित गरिरहेको छ। यस्ता थुप्रै कथित समाचारहरू जो तपाई बारम्बार सामाजिक सञ्जाल र इन्टरनेटबाट हेरिरहनु भएको हुन्छ, जुन सरासर झुट हो।
विज्ञान र प्रविधिले फड्को मारेसँगै सामाजिक सञ्जाल फेसबुक र ट्विटर नचलाउने आम नागरिकहरू कमै भेटिन्छन्। सबैको हातमा एन्ड्रोइड फोन छ र संसारभर घटेका घटनाहरू छिनभरमै आम नागरिकले फेसबुक र ट्विटर मार्फत प्राप्त गरिरहेका हुन्छन्। हामीले यसो भनिरहँदा सामाजिक सञ्जालहरूमा पोस्ट भएका र सेयर भएका थुप्रै समाचारहरू झुटो भएको आम नागरिकहरूको गुनासो पनि छ।
विभिन्न अनलाइनहरू र ब्लगहरूमा देखिएका हेडलाइनले तपाईलाई एकपटक जबरजस्त क्लिक गर्न बाध्य बनाउँछ र क्षणभरमै तपाईलाई निराश निराश बनाइदिन्छ। जब तपाईले खोजेको खजाना त्यहाँ पाउनुहुन्न अनि तपाईलाई लाग्न सक्छ किन यसरी सामाजिक सञ्जाल र ब्लगहरू मार्फत यस्ता अनगल प्रचार गरिन्छ, यसले कसलाई कसरी फाइदा हुन सक्छ। सामाजिक सञ्जालमा भ्रामक, कपोलकल्पित र मनगणन्ते सामग्री पोस्ट गरेरै आफ्नो न्युज पोर्टलको विज्ञापन गर्ने होडबाजी चलिरहेको छ भन्ने सुन्दा तपाईलाई पत्यार नलाग्न सक्छ, तर यथार्थ यस्तै छ। फेसबुक पेजले जति धेरै लाइक र कमेन्ट पाउँछ त्यसकै आधारमा पेजको पाठक र पेज भ्युअर्सहरू बढ्ने गर्दछन्। आजभोलि त्यही पेज भ्युअर्स बढाउनका लागि भ्रामक तर झट्ट हेर्दा आकर्षण गरिहाल्ने खालका घटनाहरू पोस्ट गरेर लाइक बढाउने लहर चलेको छ। खास गरी यौनसँग सम्बन्धित प्रतिष्ठित व्यक्तित्वको गलत प्रचारबाजी पोस्ट गरेर पहिले आफ्नो पेजको लाइक बढाउने, पछि त्यसैलाई नाम परिवर्तन गर्दै पुराना पोस्टहरू बनाउनेको सङ्ख्या बढिरहेको छ, जुन सरासर गलत हो।
विश्वास त अब त्यो न्युज कतिको पब्लिक छ होइन, कति मान्छेहरूले लाइक्स अनुसार पनि हुन्छ, अनि कति त अब मान्छेले यतिकै फेक अब बजारमा चलेको समाचार अनुसारै विश्वास गरिन्छ होइन, यत्तिकै जे पायो त्यसलाई त विश्वास गर्ने कुरा।
फेसबुक ट्विटरमा तपाईँको कति त सत्यता पनि हुन्छन् होइन, अब यो असत्यहरू पनि अब मान्छेमा त्रास फैलिनेहरू कुनै पोस्ट गरिएको हुन्छ, त्यो चाहिँ नगरिदिँदा हुन्थ्यो होइन। कुनै त सही पनि हुन्छ, त्यो चाहिँ राम्रो मान्छेमा केही शिक्षा पनि गएको हुन्छ। तर अब धेरै कुरा गलत अब असत्यहरू पोस्ट गरिदिएर मान्छेमा भरम फैलाइदिने, त्यो चाहिँ मान्छेले नगरिदिँदा राम्रो हुन्थ्यो होइन जनमानसमा।
कतिपय समाचारहरू यस्ता पनि छन् जो फेक आइडी बनाएर विभिन्न नचाहिएको कुराहरू जस्तै नभएको समाचारहरू पनि हालिदिने पनि धेरै छन्। तर हेर्दाखेरि कुन आइडीबाट आएको छ, केबाट आएको छ, आफ्नो विश्वास हेरेर हेर्न सकिन्छ।
आधिकारिक रूपमा हेर्दा जुन रेपुटेड अनलाइनहरू छन् यिनीहरूले चाहिँ सत्य तथ्य समाचार सम्प्रेषण गरिरहेका हुन्छन्, यसमा विश्वास छ। तथापि केही ब्लगहरू यस्ता ब्लगहरू छन् जसले चाहिँ भ्रामक समाचारहरू सम्प्रेषण गरिरहेका हुन्छन्, त्यसप्रति हाम्रो विश्वास छैन।
मेरो चाहिँ यस्तो छ, रेपुटेड मिडियाहरूले चाहिँ राखेको चाहिँ विश्वास पनि गरिन्छ होइन। त्यो थाहा नै नपाएको मिडियाहरू हुन्छ, थाहा नै नपाएको लिङ्कहरू हुन्छ, त्यस्तो खालको विदेशमा बसेर चलाउनेहरू, अनि त्यो कुनै अथोराइज हुँदैन, त्यसमा विश्वास पनि गरिँदैन।
यस्तो प्रवृत्तिले सम्पूर्ण सञ्चार क्षेत्रकै छवि धमिलिएको प्रति प्रतिष्ठित सञ्चार माध्यमका सञ्चारकर्मीहरू चिन्तित भएका छन् र आम पाठक वा भ्युअर्स पनि यसप्रति सचेत हुनु आवश्यक छ। जुन प्राय त्यही पेज लाइक गर्दा कहिलेकाहीँ अश्लील फोटो तथा भिडियोले समेत सताउने सम्भावना बढी हुन्छ। खास गरी कुनै पनि वेबसाइट blogspot.com, wordpress.com, blogsme.com आदिमा भएका न्युज जस्ता सामग्रीहरूका आधारमा कुनै पनि पेज लाइक नगर्न र सचेत रहन न्युज 24 टेलिभिजन सबैसँग आग्रह गर्दछ।
पछिल्लो समय सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा मनगणन्ते कपोलकल्पित र भ्रामक समाचारहरूले आम नागरिकको सूचनाको हकलाई कुण्ठित गरिरहेका छ। हामी सामाजिक सञ्जाल चलाउँछौँ फेसबुक र ट्विटर, र त्यहाँ आएका समाचारहरू हेर्दा लाग्छ यो सत्य र साँचो छ, तर जब हामी क्लिक गर्छौँ त्यहाँ आउने विभिन्न व्यावसायिक विज्ञापनहरू र भिडियोहरूले हामीलाई झुक्क्याइरहेको छ। त्यसैले जहिले पनि अनलाइन हेर्दा, पढ्दा र सुन्दा सही र सत्य समाचारहरू छानेर सेयर गरेर र लाइक गरेर मात्र समाचारहरू हेर्न पनि हामी अनुरोध गर्दछौँ। क्यामेरा पर्सन माधव प्रसाद घिमिरेका साथ TV journalist Yadav Devkota, news 24 television, Panipokhari.